पछिल्लो समय अस्ट्रेलियामा आत्महत्या गर्नेहरूको सङ्ख्या दिनानुदिन बढ्दै गइरहेको हामीले समाचारमा देखिरहेका छौँ, सुनिरहेका छौँ। प्रत्येक 40 सेकेन्डमा एकजनाले आत्महत्या गर्ने गरेको विश्व स्वास्थ्य सङ्गठनको रेकर्ड छ। नेपालमा पनि आत्महत्या गर्नेको सङ्ख्या वर्षेनी बढ्दो छ र यो आत्महत्या गर्नुको कारण विभिन्न हुन सक्छन्। त्यसमध्ये 95% कारण चाहिँ मानसिक कारण भनेर विश्व स्वास्थ्य सङ्गठनले सार्वजनिक गरेको रिपोर्टमा उल्लेख छ। नेपालबाट अस्ट्रेलिया पढ्नका लागि वा अन्य कामका लागि आउने नेपालीहरूको सङ्ख्यामा पछिल्लो समय लासहरू भेटिन थालेका छन्। कतिपय समुद्री किनारमा, कतिपय पार्कहरूमा यो भेटिनुले आत्महत्याको आशंका गर्ने ठाउँ प्रशस्त रहेको छ। परिवारको सदस्य केही गर्छु भनेर अथवा कमाउँछु भनेर अथवा अध्ययन गर्छु भनेर अस्ट्रेलिया भित्री रहँदाखेरि उनीहरूमा पर्ने मानसिक दबाब, आफैबाट सृजित हुने मानसिक दबाबले पनि आत्महत्याको शिकार हुने गरेको एउटा तथ्याङ्क छ। अध्ययनमा असफलता हुने, कसैको प्रेममा असफलता हुने, काम र पढाइको एकदमै चाप हुने, जसका कारणले एक्लोपन महसुस हुने, सँगसँगै अस्ट्रेलिया आउँदा ऋण लिएर आएको त्यो ऋणको ब्याज र त्यो ऋण तिर्न पर्ने समस्याले गर्दा पनि धेरैजसो विद्यार्थीहरूले आत्महत्या गर्ने गरेको सुनिन्छ। मानसिक समस्या देखिन साथै आफ्नो परिवार र परिवारको सदस्यहरूले नजिकबाट परिवारका सदस्यहरूसँग कुराकानी गरिरहने, उनीहरूको स्वास्थ्य समस्याको विषयमा बुझिरहने र समस्या छन् भने त्यो समस्याको विषयमा उपचार गर्नका लागि स्वास्थ्यकर्मी वा चिकित्सकहरूसँग उचित सल्लाह लिनुपर्ने आवश्यक छ। हामीले झट्ट हेर्दा विकसित देशमा गएका युवा युवतीहरू राम्रो कमाइरहेका होलान् भनेर सोच्ने गर्छौँ, तर त्यसभित्रका समस्याहरू विविध छन् र पछिल्लो समय आत्महत्याका घटनाहरू बढ्दै गइरहेका छन्। आत्महत्याबाट जोगिनका लागि पनि हामीले पारिवारिक रूपमा अभिभावकज्यूहरूले अथवा आफ्ना छोराछोरीहरूको लागि उनीहरूको मानसिक अवस्था के छ, शारीरिक अवस्था त्यस के छ, काम गराइको अवस्था के छ, कतिको आफ्नो परिवारसँग घुलमिल हुन चाहन्छ वा कुराकानी गर्न चाहन्छन्, त्यस विषयमा पनि जानकारी राख्नु आवश्यक छ।